आफ्ना स्वर्गीय बुवा रङ्गप्रसाद उपाध्यायको २५औँ स्मृति दिवसको अवसरमा नेपाली कङ्ग्रेस लम्कीचुवा नगरपालिका 3 का वडा समिति सभापति चन्द्रप्रसाद उपाध्यायले लम्की स्थित मानव सेवा आश्रमलाई खाद्यान्न, लत्ता कपडा तथा नगद सहयोग गर्नुभएको छ। उपाध्यायले आश्रमलाई 1 क्विन्टल चामल, 4 किलो दाल, 10 थान थाली, 7वटा बिस्तरा, 3वटा तन्ना, तकिया, खानेतेल, नुन, फलफुल तथा नगद रु 500 रुपियाँ सहित विभिन्न आवश्यक सामग्री हस्तान्तरण गर्नुभएको हो। स्वर्गीय बुबा रङ्गप्रसाद उपाध्यायको 31टी श्राद्धको अवसर पारेर आश्रममा आश्रित असहाय तथा बेसहारा नागरिकको सेवामा सानो योगदान पुर्याउने उद्देश्यले सहयोग गरिएको उहाँका छोरा चन्द्रप्रसाद उपाध्यायले जानकारी दिनुभयो। उहाँले दिवंगत बुवाको स्मृतिलाई समाजसेवासँग जोड्दै आगामी दिनमा पनि यस्ता सामाजिक कार्यलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
मैले आज यो मेरो बुवाको एकोदेष्टि श्राद्ध हो। असहाय व्यक्तिहरू यस्तो रहेका छन्, यिनको पनि केही उद्धार होस् होइन, यी हामी जस्तै सबै मान्छे सहयोगी हातले गरेपछि यो हुन्छ भन्ने भावना लिएर आज मेरो बुवाको यो एकतिष्ठी श्राद्धमा यिनीहरूलाई आफ्नो यो सहयोग, यो चामल 1 क्विन्टल चामल भनौँ ल्याएपछि यिनीहरूले भात खान अलिकति 2-4 किलो यो दाल ल्याएर होइन आफ्नो सक्दो सहयोग गरेपछि यिनीहरू बिचराहरूको एउटा जीवनमा अलिकति केही उ पाओस् भन्ने हेतुले मैले मेरो बुवाको आज यो एकोदेष्टि श्राद्धमा उहाँको सम्झनामा उहाँहरूको पनि एउटा राम्रो होस्, मेरा पितृहरूको पनि एउटा वैकुण्ठवास होस्, उहाँको मोक्ष प्राप्ति होस् र हामीहरूको पनि यस्ता कार्यहरू गर्नुपर्छ, भोलिका पिँढीहरूले गर्नुपर्छ भन्ने एउटा सोचाइमा गएर मैले आज यो कार्यक्रम र यो यति सहयोग गरौँ भन्ने मेरो मनोभावनाले गरिएको हो।
सहयोग सामग्री ग्रहण गर्दै मानव सेवा आश्रम लम्कीका सञ्चालक विनोद थापाले आश्रम सीमित स्रोत र साधनका बावजुद सञ्चालन भइरहेको बताउनुभयो। उहाँले आश्रममा आश्रित नागरिकहरूको दैनिक व्यवस्थापनमा विभिन्न चुनौती रहेकाले यस्ता सहयोगले ठूलो राहत पुग्ने उल्लेख गर्दै सहयोगी परिवारप्रति आभार समेत व्यक्त गर्नुभएको थियो।
लम्की मानव सेवा आश्रममा जुनमा 14 जना जुन बुवाहरू हुनुहुन्छ, जुन सडकमा बेबारिसी अवस्थामा रहनुभएको उहाँहरूलाई चाहिँ संरक्षण गरिरहेको छौँ र केही बालबालिकाहरू पनि छन्, तिनलाई चाहिँ अहिले हामीले प्राइभेट नै गरेको छौँ, ठाउँ नभएर। सुरक्षाको दृष्टिकोणले उनीहरूलाई मानसिक रूपमा अशक्त, भोलि फेरि उनलाई मेन्टालिटी असर गर्छ भनेर तिनलाई प्राइभेट गरेको छौँ र 14 जना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब यहाँ व्यवस्थापन गर्न संरचनागत अभाव छ अहिले, स्पेसल्ली टार्गेट नै त्यो छ, सुत्नलाई ठाउँ छैन भनौँ र खेल्नको लागि अब यस्तै छ यहाँ जङ्गलमा। यस्तै यो शुभ अशुभ कार्यमा मान्छेहरू आइराख्नु भएको हुन्छ। यहाँ जन्मदिन भयो, विभिन्न वैवाहिक जीवनहरू भयो, विभिन्न एनिभर्सरीमा यहाँ आएर उहाँहरूले सहयोग गर्नुहुन्छ। त्यसरी नै अब यसरी स्पेसल्ली मान्छेले सेवा गर्नुपर्छ भन्ने एउटा मानवताको हुन्छ नि एउटा त्यो चाहिँ जोगाउनुपर्छ भनेर एकदम टार्गेट लिएको छौँ अहिले हामीले होइन। अब विभिन्न मान्छेहरू जन्मदिनको अवसरमा होइन, विभिन्न यस्ता शुभ अशुभ कार्यहरूमा, अब स्पेसल्ली जन्मदिनमा पनि अहिलेको एउटा यो जेनेरेसनमा मान्छेहरू खाना खाएर आफ्नो साथीहरूलाई अब विभिन्न लागु पदार्थ नै युज गर्छन् भनौँ, स्पेसल्ली अहिलेको युवाहरू त्यहाँ चाहिँ बिग्रिएको छन् र उहाँहरूलाई पनि म एउटा यहाँ चाहिँ अट्र्याक्सन गर्न चाहन्छु। यहाँ आएर उहाँहरूले सहयोग गर्दाखेरि उनीहरूलाई एउटा मेन्टालिटी सेटिस्फ्याक्सन हुने भएकोले सेवामा चाहिँ आबद्ध हुनुपर्छ भन्ने हेतुले उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
मानव सेवा आश्रममा बेसहारा, असहाय तथा सडक आश्रित नागरिकहरूको संरक्षण, हेरचाह र पुनर्स्थापनाको कार्य हुँदै आएको छ। सामाजिक उत्तरदायित्वका यस्ता सहयोगले आश्रम सञ्चालनमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास गरिएको छ।